म कानुनी राज्य मान्ने व्यक्ति र कानुनमाथि मलाई पूर्ण रूपमा विश्वास छ। र जहाँसम्म जसले जुन कुरोको गरेका छन्, घुसपेटियाहरूले जुन काम गरेका छन्, सबैका पहिचान भइसकेका छन्। यस्तो अमानवीय तरिकाले त्यस्ता घुसपेटियाहरूले कार्य गरेका छन्, दबाई जस्तो औषधि जस्तो चिजलाई पनि आगो लगाएर फालेका छन्। मेरो शक्तिको स्रोत भने नै युवा मित्रहरू हुन् र युवा मित्रहरूले गर्दाखेरि नै आज म यो कुर्सीमा बसेको छु। उहाँहरूसँग सहकार्य नगर्ने त कुनै कुरै छैन। उहाँहरूसँग सहकार्य गरेर नै हामीहरूलाई अगाडि बढ्नु छ। यो जुन चाहिँ नि जुन क्षति भएको छ, यो जेनजी आन्दोलनका युवा भाइहरूद्वारा भएको छैन। कुनै निराशा हुने काम छैन। उनीहरूले जति जुन हिसाबले चाहिँ नि असामाजिक तत्त्वले चाहिँ जुन हिसाबले चाहिँ नि हाम्रो संरचना तोडफोड गरेका छन्, उनीहरूले सोचेछ कि हामी काम गर्न सक्दैनौँ। हामीहरू अरू ऊर्जाको साथमा अरू बलियो तरिकाले हामीहरू सम्पूर्ण हामीहरू जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण कर्मचारी साथीहरू हामीहरू एक ढिक्का भएर काम गरिरहेका छौँ। हामीहरूसँग पनि विभेद भएको छ र त्यो विभेदको हामीहरूले सुरुदेखि नै तपाईँहरूले विभिन्न मेरा सोसियल मिडियाहरूबाट चाहिँ नि मेरा फेसबुक पेजहरूबाट तपाईँहरूले हेरिरहनु भयो होला। समय समयमा हामीहरूले यसको विरोध पनि गरिरहेका छौँ र त्यो चाहना जेनजी युवाको मात्र होइन, हाम्रो पनि चाहना थियो र हामीले समर्थन गरेर अगाडि नै बढिसकेका थियौँ। सरसफाइको काम त हामीहरूको बिहिबारदेखि नै सुरुवात भइसकेको छ, होइन। सरसफाइमा कुनै ऊ छैन, चारैतिर सफाइकर्मी साथीहरू चाहिँ नि लागेर चाहिँ नि वीरगन्जलाई सफा गर्दै हुनुहुन्छ।
नमस्कार दर्शक महानुभावहरूलाई, नेपाल पोस्ट टिभीमा मनोज पटेलको म स्वागत गर्छु यहाँहरूलाई। देशमा जेएनजीको आन्दोलनपछि उत्पन्न भएको विषम परिस्थितिमा वीरगञ्ज महानगरपालिकाको कार्यालय पनि पूर्ण रूपमा जलेर अहिले खरानी भइसकेको, ध्वस्त भइसकेको अवस्थामा छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह परिस्थिति अलिकता समय अनुकूल हुँदै गएपछि उहाँ वीरगञ्ज महानगरपालिकाको कार्यालयमा हिजो पुगेर अनुगमन गर्नुभएको छ। कर्मचारीहरूसँग भेटघाट गरेर केही निर्देशनहरू दिनुभएको छ। अब वीरगञ्ज महानगरपालिका को कुनै पनि कार्यालयहरू चाहिँ सही अवस्थामा, सामानहरू पनि पूर्ण रूपमा जलिसकेको अवस्थामा कहिलेदेखि सेवाहरू सुचारू हुने भने आम जनमानसमा एउटा बुझाइ छ, अलि धेरै ढिलो लाग्छ कि के छ, यसै विषयमा म उहाँसँग प्रतिक्रिया लिन्छु। मेयर साहब, हिजो तपाईँ अब जेनजीको आन्दोलन अलिकता अब बिस्तारै अलि सेलाउँदै गएपछि सरकार गठन भइसकेपछिको परिस्थितिमा वीरगञ्ज महानगरपालिकामा हिजो तपाईँ कार्यालयमा आउनुभयो। कार्यालयमा आइसकेपछिको अलिकता संक्षिप्त वीरगञ्ज महानगरपालिकाको 32 वाडाका जनताहरूलाई सुन्ने गरी, उहाँहरूले बुझ्ने गरी कार्यालयको अवस्था कस्तो पाउनुभयो एज अ मेयर तपाईँ यहाँ पुग्दाखेरि?
पहिलो कुरो त मनोजजी, म तपाईँलाई के निवेदन गर्न चाहन्छु, यो जुन चाहिँ नि जुन क्षति भएको छ, यो जेनजी आन्दोलनका युवा भाइहरूद्वारा भएको छैन। तपाईँ स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। पक्कै पनि जेनजीका युवा भाइहरूले चाहिँ नि आफ्नै सम्पत्ति आफैलाई चाहिने कुरो चाहिँ नि ध्वस्त गर्दैनन्। यसमा त्यस्ता अराजक तत्त्वका व्यक्तिहरूको घुसपैठ भएको छ र ती अराजक तत्त्वका व्यक्तिहरूले वीरगन्ज महानगरपालिकाको सम्पत्ति तोडफोड गर्ने, जलाउने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, जलाउने कार्यहरू गरेका छन्, होइन। र जहाँसम्म तपाईँले यहाँको संरचनाको कुरो गर्नु, 95% जति चाहिँ नि संरचनाहरू पूर्ण रूपमा ध्वस्त भएको अवस्था रहेको छ। र अब यसलाई चाहिँ नि हामीहरूले चाहिँ नि पुनः एकचोटि सबै कर्मचारी साथीहरूसँग बसेर यसको चाहिँ विचार विमर्श गरिसकेका छौँ र यसलाई हामीले निकास पनि दिइसकेका छौँ। र अब चाहिँ नि फेरि हामीहरूले, मैले हिजो पनि भने, हामीहरूले फेरि जिरोबाट सबै कार्यहरू सुरु गरेर चाहिँ नि यसलाई चाहिँ नि सेवाग्राहीहरूलाई सेवा दिने कार्यहरूको सुरुवात गर्न लागिसकेका छौँ।
अब आम वीरगञ्जवासीले एउटा म्यान्डेट राजेशमान सिंहलाई दिएको छ, यो विकासको र सेवा प्रवाह अझ सहज होस्। यो पक्कै पनि यहाँले भने जस्तै 100% पब्लिक यसमा सहभागी नहोला, केही घुसपेटियाहरूले आएर सहभागी भएको देखियो, तिनीहरूको पहिचान हुनुपर्छ, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र 32 वार्डको जनताहरूको सेवा धेरै यहाँको वाडा कार्यालयहरू पनि टुटफुट भएको छ, तोडफोड गरिएको छ, आगजनी गरिएको छ। अब जुन यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने जुन सेवाहरू छ, अब कति दिन लाग्छ मेयर साहब यो अब सुरु हुनलाई?
हैन, खास गरी चाहिँ नि तपाईलाई चाहिँ म निवेदन गरौँ, जुन चाहिँ नि हाम्रो चाहिँ नि सरसफाइको काम त हामीहरूको बिहिबारदेखि नै सुरुवात भइसकेको छ हैन। सरसफाइमा कुनै ऊ छैन, चारैतिर सफाइकर्मी साथीहरू चाहिँ नि लागेर चाहिँ नि वीरगन्जलाई सफा गर्दै हुनुहुन्छ। र स्वास्थ्य शाखाको पनि चाहिँ नि हामीहरूले चाहिँ नि जुन चाहिँ नि सिफारिस पत्रहरू लेख्नुपर्ने स्वास्थ्यको कार्यहरू पनि हामीले जारी राखेका छौँ। र अरू जुन चाहिँ जनतासँग परोक्ष रूपमा सरोकार राख्ने चाहिँ नि सेवाहरू चाहिँ नि हामीहरूले चाहिँ नि आज भोलिमै सुरुवात गर्न लागिरहेका छौँ र यसलाई व्यवस्थित गर्न हामीहरूलाई अहिले केही समय लाग्नेछ। अहिले चाहिँ तत्काललाई चाहिँ नि कोही सेवाग्राहीहरूलाई चाहिँ नि सेवाबाट वञ्चित नहोस् भनेर चाहिँ नि हामीले यो सबै काम गरिरहेको छ। यहाँलाई निवेदन गरौँ, स्वास्थ्य जस्तो चिजमा यस्तो अमानवीय तरिकाले त्यस्ता घुसपेटियाहरूले चाहिँ कार्य गरेका छन्, दबाई जस्तो औषधि जस्तो चिजलाई पनि आगो लगाएर फालेका छन् हैन। त्यसर्थ यो सबै उ गर्नलाई चाहिँ नि हामीहरूलाई पनि एउटा चाहिँ नि माथि सरकारबाट पनि केही निर्देशन आउला, त्यसको पनि पर्खाइमा छौँ। र अहिले चाहिँ तपाईँको सबै शाखा महाशाखाहरूको चाहिँ नि डाटा लिने काम कार्यहरू चाहिँ नि भइरहेको छ। र आज साँझ 3 बजीसम्म हामीहरूले चाहिँ नि दिउँसो 3 बजीसम्म चाहिँ नि हामीहरूले चाहिँ नि सम्पूर्ण शाखा महाशाखाहरूलाई चाहिँ नि यसको डाटा दिनलाई चाहिँ नि हामीहरूले चाहिँ नि निर्देशन दिइसकेका छौँ। त्यसपछि हामीहरूले चाहिँ नि पूर्ण रूपमा चाहिँ नि हामीहरूले चाहिँ नि के कसरी गरेर तुरुन्तै तत्कालै अरू अरू पनि शाखाको सेवा चाहिँ नि 1-2 दिनभित्रै सुरु गर्छौँ।
अब सबै ध्वस्त भयो। अब वीरगञ्ज महानगरपालिकाको मेयर राजेशमान सिंह काम गर्न सक्दैन, प्रशासनिक भवन पनि रहेन, उहाँलाई चढ्ने गाडीदेखि लिएर अन्य जति पनि सामग्रीहरू थियो काम गर्नको लागि जरुरी सामग्रीहरू सबै ध्वस्त भइसकेपछि एउटा आम जनमानसमा, वीरगञ्जवासीमा एउटा चिन्ता छ, एउटा निराशा छ कि अब का होइ, अब वीरगञ्जमा यो विकास निर्माणको कामदेखि लिएर अन्य कामहरू अब राजेशमान कसरी गर्ला भन्ने जुन एउटा आम मानसमा एउटा चिन्ता र निराशा छ, यसको विषयमा पब्लिकलाई, महानगरवासीलाई केही तपाईँ भन्न चाहनुहुन्छ?
अनि एउटा कुरा त सुन्नुहोस् न, एउटा कुरो मैले सुरुमै भने, यो जुन कार्य गरेका छन् अराजक तत्त्वले जुन कार्य गर्छ, यसलाई मैले अरू ऊर्जाको रूपमा लिएको छु। र वीरगन्जवासीको सदैव मसँग माया प्रेम स्नेह रहेको छ र त्यो स्नेहलाई मैले ऊर्जा बनाइकन, त्यो माया प्रेमलाई ऊर्जा बनाइकन म बढी कुरा गर्न चाहन्न। केही दिनमै एक साताभित्रैमा वीरगन्जको मुहार फेरिने काम, वीरगन्ज महानगरपालिकाको कार्यालयको मुहार फेरिने कामको हैन
फेरि अभियान सुरु गर्नुहुन्छ यहाँ?
अभियान त सुरु भइसकेको छ। तपाईहरुले हेर्नुहुन्छ त्यो केही दिनमा चाहिँ नि यसको रिजल्टहरू पनि आउन सुरु हुन्छ। त्यसर्थ कुनै निराशा हुने काम छैन। उनीहरूले जति जुन हिसाबले चाहिँ नि असामाजिक तत्त्वले चाहिँ जुन हिसाबले चाहिँ नि हाम्रो संरचना तोडफोड गरेका छन्, उनीहरूले सोचेछ कि हामी काम गर्न सक्दैनौँ। हामीहरू अरू ऊर्जाको साथमा अरू बलियो तरिकाले हामीहरू सम्पूर्ण हामीहरू जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण कर्मचारी साथीहरू हामीहरू एक ढिक्का भएर काम गरिरहेका छौँ र यसको रिजल्ट एकदम चाँडो आउँछ। यसमा वीरगन्जवासीलाई यही निवेदन आग्रह गर्न चाहन्छु, तपाईँहरूको साथ यस्तो विपद घडीमा यहाँहरूको साथको आवश्यकता छ, यहाँहरूको मलाई चाहिँ स्नेहको आवश्यकता छ। तपाईँहरूको साथ र स्नेह नै मेरो ऊर्जाको स्रोत हो र यो ऊर्जाले कति काम गर्छ तपाईँलाई केही दिनमै सबै कुरो देखा पर्छ।
अब यो जेनजीको आन्दोलनमा वीरगञ्ज महानगरपालिका पनि ध्वस्त भएको छ, यो सँगसँगै तपाईँको घरमा पनि आगजनी भएको छ, तपाईँको घर पनि पूर्ण रूपमा ध्वस्त भइसकेको छ। के छ, केही यस्तो घुसपेटियाहरूको पहिचान भएको छ वीरगञ्ज महानगरपालिकामा र त्यसको विरुद्धमा यहाँहरू कानुनी कारवाहीमा जानुहुन्छ कि जानुहुन्न?
एउटा कुरो त सबभन्दा पहिले म यो कुरा फेरि भन्न चाहन्छु, म कानुनी राज्य मान्ने व्यक्ति र कानुनमाथि मलाई पूर्ण रूपमा विश्वास छ र जहाँसम्म जसले जुन कुरोको गरेका छन्, घुसपेटियाहरूले जुन काम गरेका छन्, सबैका पहिचान भइसकेका छन्। कानुनी उपचारको बाटोमा त हामीहरू लाग्छौँ नै, हैन? किनभने त्यस्तै गरिकन सार्वजनिक सम्पत्तिलाई क्षति पुर्याउने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि कदाचित पनि छोडिँदैन। कानुनी प्रक्रियाद्वारा जसरी हुन्छ तिनी उहाँहरूलाई चाहिँ नि त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि हामीले चाहिँ नि कानुनी दायरामा ल्याउँछौँ नै। जहाँसम्म छ मलाई आफ्नो घरको केही अहिले उ छैन। सबभन्दा पहिले वीरगन्जवासीको जुन धरोहर छ, जुन सम्पत्ति छ, त्यो सम्पत्तिलाई कसरी मैले चाहिँ अहिले राम्रोसँग अरू उठाउने उसमा चाहिँ लागेको छु, हैन? वीरगन्ज महानगरपालिका कार्यालय, हामीले चाहिँ जुन ब्युटिफिकेसनका जुन कामहरू गरेका छौँ, जहाँ तोडफोड भएको छन्, यी सबै कार्यहरूलाई चाहिँ वीरगन्जमा मैले चाहिँ पहिलो प्राथमिकताको रूपमा लिएको छु। र सबभन्दा प्राथमिकताको रूपमा मैले सेवाग्राहीहरूलाई जुन सेवा प्रदान हुन्छ महानगरपालिकाबाट त्यसलाई एक नम्बरमा राखिकन दोस्रो नम्बरमा चाहिँ यो कुराहरूलाई मैले राखेको छु कि वीरगन्जको संरचना, वीरगन्ज महानगरपालिकाको कार्यालयको संरचनादेखि लिएर अरू भौतिक जुन क्षति भएको कुरोहरूलाई चाहिँ हामीहरू अगाडि लिएर अगाडि बढ्ने चाहिँ मैले चाहिँ लक्ष्य लिएको छु।
अब जस्तै कि देशव्यापी नै भ्रष्टाचारहरूमा नेताहरू लिप्त भयो अथवा नेतृत्वले जनअपेक्षा अनुसार काम गर्न सकेन, अझ भन्नुपर्दाखेरि जेनजीको अपेक्षा अनुसार, जेनेरेसन जेडको अपेक्षा अनुसार काम गर्न सकेन। यो आन्दोलनले वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई अलिकता झस्काएको छ। यसभन्दा पनि राम्रो पारदर्शी र भ्रष्टाचार कार्यालयमा शून्य हुने गरी काम गर्नुपर्छ भनेर यसले सन्देश दिएको छ, तपाईँलाई झस्काएको छ।
पहिलो कुरो त एउटा कुरो के सुन्नुहोस् भने हामीहरूले पनि जेनजीका भाइहरूले जुन चाहिँ भाइ बहिनीहरूले जुन कुरा उठाउनु भएको छ त्यसको पहिलेदेखि नै हामीले समर्थन गर्दै आएको। हामीहरू पनि चाहन्छौँ भ्रष्टाचार मुक्त। कसैले भ्रष्टाचारी हो भन्दै भयो भन्दैमा, यो चाहिँ भ्रष्टाचार गऱ्यो भन्ने भन्दैमा त्यो कुरोलाई म मान्न स्वीकार्य छैन। सम्बन्धित निकायहरू छन्, नयाँ नयाँ निकायहरू नयाँ गठन गरेर चाहिँ नि यसलाई छानबिन गर्न सकिन्छ। म एउटै कुरा भन्न चाहन्छु, मैले भ्रष्टाचार गरेको छु भने मलाई यो कुर्सीमा बस्ने एकछिन पनि अधिकार छैन। कोही रिस उठेको व्यक्तिले चाहिँ नि भ्रष्टाचारी भयो भन्दैमा भ्रष्टाचारी हुँदैन हो। देशमा व्यापक रूपमा तपाईँले समय समयमा हेरिरहनु भएको छ होला, हामीहरूले वीरगन्ज महानगरपालिकालाई पनि यो चाहिँ नि कतिको अपेक्षित गरिएछ, चाहे सङ्घ सरकार होस् चाहे प्रदेश सरकार होस्, बजेटको लागि हामीले डिपिआरहरू बनाएर चाहिँ नि समय समयमा विभिन्न तपाईँको सङ्घीय मन्त्रालयदेखि लिएर तपाईँको चाहिँ नि प्रदेशसम्म हामीहरूले धाएका छौँ। तर चाहिँ त्यति हुँदाहुँदै पनि विकास निर्माणको लागि अथवा वीरगन्जको लागि चाहिँ नि सुव्यवस्थित गर्ने उसमा चाहिँ नि कसैले केही दिएको छैन। हामीहरूसँग पनि विभेद भएको छ र त्यो विभेदको हामीहरूले सुरुदेखि नै तपाईँहरूले विभिन्न मेरा सोसल मिडियाहरूबाट चाहिँ नि मेरा फेसबुक पेजहरूबाट तपाईँहरूले हेरिरहनु भयो होला, समय समयमा हामीहरूले यसको विरोध पनि गरिरहेका छौँ। र त्यो चाहना जेनजी युवाको मात्र होइन, हाम्रो पनि चाहना थियो र हामीले समर्थन गरेर अगाडि नै बढिसकेका थियौँ। र त्यति हुँदाहुँदै पनि परिवर्तन भ्रष्टाचार ऊको चाहिँ तपाईँको चाहिँ नि शून्यमा हुनैपर्छ भन्ने पनि हाम्रो मान्यता रहेको छ।
अब परिस्थिति फरक छ मेयर साहब, सरकार पनि सङ्घमा फरक छ, जेनजी नेतृत्वद्वारा स्थापित भएको अहिले सङ्घीय सरकार छ। अब जेनजी युवाहरूको टिमसँग तपाईँ मिलेर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
तपाईँले कतिको मेरो सब अन्तर्वार्ता, मेरा पोस्टहरू हेर्ने गर्नुपर्छ। मेरो शक्तिको स्रोत भने नै युवा मित्रहरू हुन् र युवा मित्रहरूले गर्दाखेरि नै आज म यो कुर्सीमा बसेको छु। उहाँहरूसँग सहकार्य नगर्ने त कुनै कुरै छैन। उहाँहरूसँग सहकार्य गरेर नै हामीहरूलाई अगाडि बढ्नु छ। हामीहरू मैले सुरुमा तपाईँले देखिरहनु भएको छ, आज जति पनि छन् मसँग मेरा युवा हातहरू छन्, वीरगन्जवासीका हातहरू छन्, उहीहरूको साथ र सहयोगले म आज चाहिँ यत्रो अगाडि बढेको छु। र उहाँहरू जेनजी जो आओस्, एउटै कुरो म सम्पूर्णलाई भन्न चाहन्छु, जेनजीका युवाहरू पनि नेतृत्वमा आउन सक्नुहुन्छ, उहाँहरू आउनुहोस्, त्यहाँबाट कोही पनि आओस्, तर एउटै कुरो के छ भने चाहिँ नि वीरगन्जलाई नजरअन्दाज गरेर कसैले पनि जान पाउँदैन, होइन? र जसले गलत गर्छ उसले सजायको भागी हुनेछ भन्ने हाम्रो मान्यता रहेको छ र यसमा हामीहरू चाहिँ एकदम कायम भएर नै अगाडि बढिरहेका छौँ। र जहाँसम्म छ वीरगन्ज महानगरपालिकाको हितको विषयमा, वीरगन्ज सहरको हितको विषयमा हामीहरू जोसुकैसँग पनि सहकार्य गरेर अगाडि बढ्न तयार छौँ।
हस् मेयर साहब, यहाँ व्यस्त हुनुहुन्छ, हामीलाई समय उपलब्ध गराइदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद छ।